विदेशमा भएर पनि यो अवसर पाएका छौँ। सर्वप्रथम 2075 सालको विजय दशमीको म मेरो तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज साउदीको रियादमा सञ्चालन हुँदै गरेको यो कार्यक्रमको प्रस्तोता म आफै, मेरो नाम आशिष लोप्चन, हाल साउदी अरब विगत 6 वर्षदेखि र यो माइक समाउन थालेको पनि 2 वर्ष जति भयो होला, तर त्यति अनुभव छैन, त्यही पनि तपाईँहरूले स्वीकार्नुहुन्छ भन्ने मैले आशा राखेको छु। यहाँहरू सम्पूर्णलाई आजको हामीले प्रमुख अतिथि छुट्याएका छैनौँ, किनकि यो हामी सबैको साझा प्रोग्राम भएको कारणले यहाँहरू सम्पूर्ण आफूमा आफै प्रमुख अतिथि भएको कारणले एकचोटि उठेर बसिदिनु र म हार्दिक अनुरोध गर्दछु। सबैजना उठेर बसिदिनु होला। धन्यवाद। त्यसै गरी आज विदेशमा रहेर पनि हामी नेपाली मौलिकपन देखाउँदै नेपालको झल्को मेटाउनको लागि विदेशमा बसेर पनि हामी दिदीबहिनी दाजुभाइ चाहिँ जम्मा भएका छौँ। यसमा म अत्यन्तै खुसी भएको छु र यहाँहरू पनि खुसी भएको छ होला भन्ने मैले आशा राखेको छु। र आजको विशेष प्रोग्राम त्यति म लम्बाउन चाहन्न। आजको विशेष भनेकै हामी रमाउने र दसैँलाई चाहिँ सेलिब्रेट गर्ने हो। त्यही भएर म मेरो शब्दहरूलाई नलम्बाइकन सम्पूर्णको मुखबाट विजय दशमीको शुभकामना सुन्न चाहन्छौँ। सबैले चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ शुभकामना दिनुहोला भन्न चाहन्छु। र म कताबाट सुरुवात गरौँ? यताबाट। हजुरको शुभ नाम? टेकुलाल।
म 7 महिना भयो।
ठिकै छ, हामी स्टेजमा बोलाउँछौँ। यहाँलाई स्टेजमा स्वागत गर्न चाहन्छु। सम्पूर्णले चाहिँ मैले सोध्नुभन्दा पनि टाइम लामो हुन जान्छ। सम्पूर्णले आफ्नो नाम दिई शुभकामना व्यक्त गर्न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मेरो नाम टिकलाल गिरी हो। म 6-7 महिनादेखि साउदीमा बसिरहेको छु र यो दसैँको अवसरमा सम्पूर्ण साथीभाइहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
धन्यवाद यहाँलाई। त्यसै गरी म अर्को सरलाई बोलाउन चाहन्छु, यहाँले पनि त्यस्तै।
सबैजनालाई नमस्कार। परिचय दिने क्रममा मेरो नाम रामबहादुर छेत्री। म अहिले साउदीको रियादमै बस्छु। विगत 4 वर्षदेखि साउदीमा छु र यो दसैँको उपलक्ष्यमा जुन कार्यक्रम राख्नुभयो, सबै आयोजक साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै उपस्थित हुनुभएका सबैजनालाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबै रमाउनुहोस्, खुसी हुनुहोस्। धन्यवाद।
धन्यवाद यहाँलाई पनि। म हाम्रो विवय सरलाई यहाँ निम्ताउन चाहन्छु।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ विवेक सिंह। म साउदीमा हाल फिलहाल साउदीमा कार्यरत गरेको चाहिँ म लगभग अब 6-7 वर्ष भयो होइन। अनि आज चाहिँ अब यहाँ आएर चाहिँ हामी अब निकै रमाइलो गऱ्यौँ। यो दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई। सुख शान्ति रहोस् होइन।
धन्यवाद यहाँलाई पनि। म त्यसै गरी हाम्रो सरलाई बोलाउन चाहन्छु।
नमस्कार, म सूर्य कुमार राई, खोटाङ बागशिला र म यहाँ साउदी आएको 10 वर्ष भयो। विगत 10 वर्षदेखि यहाँ बसिरहँदा आज पहिलोचोटि साउदी अरब रियादमा 2075 सालको बडा दसैँ मनाउन गइरहेकोमा खुसी व्यक्त गर्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टाढा नजिकबाट आउनुभएका सम्पूर्ण मान्यजनहरूमा मेरो न्यानो अभिवादन र विजय दशमीको शुभकामना। ह्याप्पी दसैँ।
धन्यवाद यहाँलाई पनि। त्यसै गरी म हाम्रो अर्को सरलाई स्टेजमा निम्ताउँछु।
धन्यवाद सञ्चालक आशिष सरलाई। सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम चाहिँ कपिल पुन, हाल साउदी रियाद चाहिँ एक साल चाहिँ पुगेको छ। आउँदै गरेको लगभग सकिनै लागेको 2075 को यो विजयदशमीको शुभकामना सम्पूर्ण दाजुभाइहरूमा अर्पण गर्न चाहन्छु र यो मेरो छोटो एक दुई शब्द र परिचय यहीँ नै टुङ्गाउन चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो रबिन सर वरिष्ठ सिङ्गर पनि हुनुहुन्छ, यहाँलाई दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सम्पूर्ण साथीहरूलाई। आज म यहाँ साउदी आएको 10 वर्ष भयो है। 10 वर्षमा चाहिँ आज चाहिँ नेपालमै बसेर दसैँ मनाएको अनुभव भएको छ मलाई। किनभने नेपालदेखि पनि अब आफ्ना आफन्तहरूले पिर गर्नुहुन्छ होला परदेशमा के गर्दैछ भनेर है। यो लाइभ मार्फत अनि भिडियो मार्फत उहाँहरूलाई म के भन्न चाहन्छु भने हामीले पनि नेपाली नेपाली दाजुभाइ दिदीबहिनी सबै मिलेर एकदमै हर्षोल्लासका साथ 2075 सालको बडा दसैँ मनाइरहेका छौँ। हामी खुसी छौँ, पिर चिन्ता नगर्नुहोस् पनि भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई, तालीले सम्मान गरिदिनु होला। त्यस्तै गरी हामी सबैको अभिभावक भन्छु म, हाम्रो अग्रज पनि हुनुहुन्छ हाम्रो राजेन्द्र थापा सरलाई म स्टेजमा निम्ताउन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजका यस महत्त्वपूर्ण कार्यक्रम विजयदशमी 2075 सालका यस कार्यक्रमका सञ्चालक आशिष सरलाई साथै सम्पूर्ण उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म 2075 सालको बडा दसैँको मङ्गलमय हार्दिक शुभकामना भन्दै आज हामी यस्तो क्षणमा प्रवासमा बसेर पनि आज हामीले एउटा यो आज नवमी विजयदशमीको एउटा नवमीको दिनमा आज हामी चाहिँ एउटा यो लाइभ कार्यक्रमबाट चाहिँ आज विश्वभरबाट चाहिँ जुन हाम्रो आज कार्यक्रमलाई चाहिँ हेरिरहनुभएका सम्पूर्ण हाम्रा इष्टमित्रमा चाहिँ 2075 सालको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना भन्दै म आफ्नो शुभकामना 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 भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई। त्यसै गरी हाम्रो सर हुनुहुन्छ रञ्जित सर, म उहाँलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। उहाँ पनि एक सिङ्गर पनि हुनुहुन्छ।
शुभकामना शुभकामना 2075 सालको शुभकामना, शुभकामना शुभकामना 2075 सालको शुभकामना। धन्यवाद आजका उद्घोषक सरलाई। सर्वप्रथम म आफ्नो परिचयबाट सुरुवात गर्न चाहन्छु। मेरो नाम चाहिँ रञ्जित रसाइली, मेरो घर चाहिँ मध्यपश्चिम बर्दिया पर्छ र म करिब विगत 5 वर्षदेखि यस साउदी अरेबियामा कार्यरत छु र आज धेरै खुसी लागिरहेको छ, किन भन्दा 5 वर्षको यसरी पहिलोपटक होला यसरी यो रमणीय ठाउँमा यसरी नेपालको जस्तै गरी, नेपालको जस्तै त नभनौँ र पनि त्यस्तै अनुभव भइरहेको छ। विजयादशमी 2075 साल अब सायद नेपालको त निम्तिसकेको छ, आइसकेको छ, यहाँको चाहिँ करिब करिब टाइम पनि पुग्न लाग्यो होइन। यसको उपलक्ष्यमा हामी सम्पूर्ण यहाँ उपस्थित हुनुहुने अग्रज लिडर सरहरू, मान्यजनहरू सबैलाई मेरो उत्तरोत्तर प्रगतिको कामना गर्दै 2075 सालको विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो अग्रज सर हुनुहुन्छ दिनेश भट्टराई सरलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। धन्यवाद।
सम्पूर्ण यहाँ उपस्थित हुने मेरा आदरणीय साथी, अग्रज दाईहरू, अग्रज सरहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम दिनेश भट्टराई, घर पूर्व सुनसरी इटरी। हाल साउदी अरबमा लगभग 2 वर्ष पुग्न आँट्यो, 22 महिना भयो साउदी अरब टेकेको। र आज पहिलो दसैँ पोहोरै मनाइयो, यो दोस्रो दसैँ अविस्मरणीय रहनेछ, किनभने यस्तो ठाउँमा सोचेको पनि थिएन यस्तो दसैँको कार्यक्रम गर्छौँ र सबैजनाले शुभकामना आदान प्रदान गर्छौँ भन्ने मैले सोचेको थिइनँ। साथीभाइले सुनाउँदाखेरि धेरै खुसीका साथ 6 बजे ड्युटी सकेर आएर नुहाइधुवाइ गरेर यहाँ सबैजना भेला भयौँ। आयोजक जति पनि हाम्रो साथीभाइ अरू सरहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र 2075 सालको बडा दसैँ घरमा बसेर नमनाए पनि आफ्नो कर्मभूमिमा यसरी मनाउन पाउँदा हृदयदेखि नै ज्ञापन गर्दै 2075 सालको बडा दसैँको मङ्गलमय शुभकामना। आउँदा दिनहरूमा 76 सालमा सबैजनाको उत्तरोत्तर प्रगति होस्, राम्रो कुरो सुन्न पाइयोस्, कसैको पनि नराम्रो कुरो सुन्नु नपरोस् कारणले भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई। र हाम्रो चेलीबेटीहरूले चाहिँ सम्पूर्णलाई विजय दशमी 2075 सालको हार्दिक मङ्गलमय शुभकामना भनेर मलाई चाहिँ भन्नलाई दिनुभएको थियो, मैले भनिदिएको छु। त्यसै गरी हाम्रो अग्रज सर हुनुहुन्छ दिल्ली लिम्बू सरलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। आफ्नो एकदम राम्रो भावनाले चाहिँ सबैलाई चाहिँ शुभकामना दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो आशिष भाइलाई। र यो ग्यादरिङ कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो सम्पूर्ण सरहरू अनि हाम्रो चेलीहरू, आज एक हिसाबले म पहिले आफ्नो परिचय दिन चाहेँ। मेरो नाम दिल्ली लिम्बू भनेर सबैले चिन्नुभएको छ, कति नचिन्ने सायद हुनुहुन्न होला। घर चाहिँ एकदम सुदूर पूर्व ताप्लेजुङ। र तपाईँ अब साउदी बसाइको चाहिँ वर्णन गरौँ कि नगरौँ तर्सिनुहुन्छ होला, 18 वर्ष क्रस भइसक्यो। र आज म यो अर्थमा पनि एउटा खुसी छु र यो आयोजक टिमलाई म धेरै धेरै भनेर धन्यवाद दिन चाहन्छु। आशिष भाइले चाहिँ मलाई कल गरेर चाहिँ तपाईँ बिजी हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको के छ प्रोग्राम, तपाईँको के छ थर्सडेको भनेर सोध्नुभयो थियो। म त्यही नै छु भनेर यस्तो यस्तो चाहिँ हामीले एउटा दसैँको प्रोग्राम हामीले सेटल गरेको छौँ र तपाईँ आउनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो र मैले स्वीकारेँ। म यहाँ आउँदाखेरि एकदम म खुसी छु। हामी थोरै छौँ, तर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एउटा विशुद्ध नेपालीपनले भनेको यसलाई प्रतिनिधित्व गरेको छ र त्यसले गर्दाखेरि म अत्यन्तै खुसी छु। र अर्को कुरा, यो अर्थमा म खुसी छु कि मेरो 18 वर्षको साउदी बसाइको, सायद साउदीको यो मेरो दसैँ अन्तिम दसैँ हो र यो अर्को महिना भनेको म नेपाल जाँदैछु र आउने दसैँहरू भनेको मैले नेपालमा मनाउनेछु। र त्यो अर्थमा पनि हरेक मान्छेको भनेको आफ्नो आफ्नो एउटा सानो होस् ठुलो होस् एउटा इतिहास हुन्छ। यो मेरो लागि आजको दिन पनि एउटा मेरो इतिहास हो, मेरो जिन्दगीको मेरो इतिहास हो र त्यसले गर्दा अत्यन्तै खुसी छु। र उहाँ अघि सरले भन्नुभयो जस्तै सबै नेपालीहरूमा उन्नति, प्रगति र सुख शान्ति आउन सकोस् र सबै साथीहरू जति बस्नुहुन्छ यही उन्नति र प्रगतिका साथ साउदी अरबमा रहनुहोला। र यो 2075 सालको जुन विजय दशमी हो, यो विजय दशमीले हामीहरू सबै नेपालीहरूको, चाहे नेपालमा बस्नेहरूको होस्, चाहे भनेको प्रवासमा बस्नेहरूको होस्, हामी सम्पूर्ण नेपालीहरूको जीवनमा एउटा खुसी, उमङ्ग र उत्तरोत्तर प्रगतिको एउटा धार ल्याउन सकोस् भन्दै म सम्पूर्ण यहाँ उपस्थित अनि यहाँको परिवारजन र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूप्रति म दिल्ली लिम्बूको तर्फबाट विजय दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई धेरै धेरै। त्यसै गरी म हाम्रो अर्को सरलाई बोलाउन चाहन्छु, नाम थाहा भएन, माफ गर्नुहोला।
धन्यवाद छ साथीलाई। यो ब्याकग्राउन्डमा यो दसैँको म्युजिक बजिराख्दाखेरि चाहिँ कता कता हामीले दसैँ जस्तो वातावरण यहाँ सिर्जना गराइदिनु भयो। हाम्रो म रोहन सरलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो नाम खुसीमान विश्वकर्मा हो, मेरो घर पोखरा र म चाहिँ हाम्रो दिपक भाइलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। मलाई यो कार्यक्रमको बारेमा थाहा थिएन, एकदमै खुसी लाग्यो। अझ साथमा दिदीबहिनीहरू हुँदाखेरि कता कता एउटा दसैँ एकदमै मनाए जस्तो अनुभव भयो मलाई। र सम्पूर्ण साथीहरूमा दाजु, हाम्रो सिनियर दाजु दिल्ली दाजुले भन्नुभयो हामी इतिहास बन्दैछौँ उहाँको लागि, उहाँलाई शुभकामना विशेष गरेर र सम्पूर्ण उपस्थित साथीहरूलाई यो 2075 सालको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। फेरि हामी अर्का वरिष्ठ सिङ्गर हुनुहुन्छ, म चाहिँ उहाँलाई एकदम मान्ने गर्छु, मेरो चाहिँ एकदम मित्रता पनि छ, हाम्रो दिपक सेन्चुरीलाई म स्टेजमा निम्ताउन चाहन्छु। धन्यवाद।
Thank you so much Ashish sir, मेरो एकदमै प्यारो मित्र। र thank you so much सबैलाई, सबैजना आइदिनु भयो यहाँ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यहाँ छौँ परदेश ठाउँमा, तैपनि हामी परदेश ठाउँमा भए तापनि सबैजना मिलेर यो दसैँको माहौलमा हामी भेला भएका छौँ, एकदमै खुसी लागेको छ। मेरो नाम चाहिँ दीपक विश्वकर्मा, म चाहिँ विगत 10 वर्षदेखि यहाँ साउदी रियादमा एसएससी कम्पनीमा कार्यरत छु। र हाम्रो खुसीमान सरले भने जस्तै यो साइडमा चाहिँ दसैँको मिठो धुन बज्दाखेरि र तपाईँहरू सबैजना यहाँ भेला हुँदाखेरि चाहिँ यस्तो लाग्छ कि म नेपालमै छु, एकदमै रमाइलो फिल भइरहेको छ। र फेरि पनि ह्याप्पी दसैँ र दसैँको धेरै धेरै शुभकामना सबैलाई। सबैको जीवनमा उमङ्ग छाओस्, खुसी छाओस्, सधैँ अगाडि बढ्नुहोला। ह्याप्पी दसैँ भन्न चाहन्छु। Thank you so much फेरि पनि।
Thank you so much Deepak सरलाई। त्यस्तै गरी हाम्रो अर्का वरिष्ठ सिङ्गर नै हुनुहुन्छ, उहाँसँग नि मेरो हालसालै परिचय भएको छ, हाम्रो गुप्त विशी सर हुनुहुन्छ, उहाँलाई म स्टेजमा निम्ताउन चाहन्छु। धन्यवाद।
हे दसैँ आयो, दसैँ आयो, तिहार आयो, गाउँभरि मखमली गुर्दाउली बसायो। दसैँ आयो, दसैँ आयो, तिहार आयो, गाउँभरि गुरुदाउली मखमली बसायो। गाउँभरि गुरुदाउली मखमली बसायो। हजुर नमस्कार, म गुप्त विक, घर रेखाजी, हाल साउदी रियादमा 6 वर्ष भयो कार्यरत छु। धेरै खुसी लाग्यो आज सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू टाढा टाढाबाट सोच्नै नसकेको भेट भएर यसरी हाम्रो दसैँ तिहार मनाउन पाउँदा अत्यन्तै खुसी छु। र आगामी दिनहरूमा पनि अहिले आउने तिहारको टाइममा पनि यसै गरेर हामी साथीभाइ सबै मिलेर तिहार पनि मनाउनुपर्छ भन्ने बाचा गर्छु। र धेरै खुसी लागेको छ। गीत सङ्गीतमा सबै साथीहरू रुचि हुनुहुन्छ। पक्कै पनि बिर्सिनेको टाइममा सबै साथीहरू मिलेर यसै गरेर हामीहरू मिलेर मनोरञ्जन गऱ्यौँ भने हाम्रा पीर चिन्ता वेदनाहरू पनि पक्कै पनि हट्नेछ भन्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद। Thank you.
Thank you so much Gupta सरलाई एकचोटि तालीले सम्मान गरिदिनु होला। त्यस्तै गरी हाम्रा अर्का मित्र हुनुहुन्छ, म उहाँलाई पनि आफ्नै परिचय दिएर यहाँ वक्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सम्पूर्ण उपस्थित हुनुभएका आजको यस दसैँको शुभकामना आदान प्रदान गर्ने प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण नमस्कार। म मेरो परिचय दिन चाहन्छु। मेरो नाम दिव्यन गुरुङ, घर मेरो सुनसरी इटरी। र आजको यस 2075 सालको दसैँको शुभकामना सबैजनालाई म गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि। त्यस्तै गरी हाम्रो अर्का मित्र हुनुहुन्छ, उहाँले पनि परिचयद्वारा आफ्नो शुभकामना राखिदिनु हुन अनुरोध गर्दछु।
हेलो, धन्यवाद आशिष सर। सर्वप्रथम म मेरो परिचय दिन गइरहेको छु। नाम धनवीर लिम्बू, मूलको झापा जिल्ला हो र विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना।
यहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रा अर्का मेरो चाहिँ आत्मीय दाजु हुनुहुन्छ, उहाँ चाहिँ इन्साफ ब्याङ्कको प्रतिनिधि पनि हुनुहुन्छ र सिङ्गर पनि हुनुहुन्छ, व्यावसायिक पनि हुनुहुन्छ। उहाँको धेरै परिचयहरू छन्, म दिन सक्दिनँ। उहाँले आफ्नो नाम र परिचयसहित चाहिँ शुभकामना दिनुहुन म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ राम लामा।
हजुर, कवि र लेखक त म होइन, तर म एउटा कविताबाट सुरु गर्न चाहन्छु। छङछङ बग्ने खाहारे खोला, छङछङ बग्ने खाहारे खोला, भोलिको दिन के होला होला। छङछङ बग्ने खाहारे खोला, भोलिको दिन के होला होला। नमरेको दुई दिन, दुई दिनको हाम्रो झोला, आज जम्मा भएको दिन साथीले मिले नाच्नु जे होला होला। हजुर, परिचय क्रममा म आरबी लामा, राम लामा भनेर चिन्नुहुन्छ। यस बडा दसैँ 2075 सालको सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हृदयदेखि हार्दिक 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 मङ्गलमय शुभकामना भन्न चाहन्छु। यस तपाईँ हाम्रो कर्मभूमिमा तपाईँ हामी दिन प्रतिदिन पैसाको पछि पैसा पैसा भन्ने लागेछौँ। परिवारको खालि परिवार छोराको लागि छोरीको लागि भनेर तपाईँ हामी रात दिन खटेछौँ। एक दिन यसो दसैँको बहाना पारी, वास्तवमा दसैँ तपाईँ हाम्रो यसै पनि दसैँ भएकै कुरा हो, त्यही पनि यो क्षणलाई चाहिँ यसो सुरुवात यसो राखौँ भन्ने सल्लाहका साथ हामी दुई तिनजना जम्मा भयौँ र सबै साथीहरूले निर्धक्क सबैजनाले साथ दिनुभयो, सबैभन्दा ठुलो कुरो। र आउँदो अर्को कार्यक्रमहरू पनि यसै गरी तपाईँ हामी जम्मा हुनेछौँ। सम्भवतः यहाँ तपाईँ हामी कोही पनि त्यस्तो ठुलो व्यवसायिक, कुनै पनि ठुला नेता, कुनै सङ्घ संस्थामा आबद्ध कर्मचारी त्यस्तो हामी कोही छैनौँ। हामी सबैजना आफ्नो कर्म बेचेर, श्रम बेचेर काम गर्ने श्रमजीवी नै हुनुहुन्छ। त्यसैले तपाईँ हाम्रो लागि यो जस्तोसुकै होस्, एकदमै भुल्नै नसकिने दिनको रूपमा हामीले लिनुपर्छ यो दिनलाई। साउदी जस्तो ठाउँमा एक दुईजनाको मिलेमतोमा यसरी 20-25 जना 30-35 जना साथीहरू आफ्नो कामलाई छोडेर सकि नसकी आफ्नो खर्चै गरेर अगाडि आइदिनु भएको छ, यही खुसीको कुरा छ। यसको लागि पुरै आफ्नो टाइम दिनुहुने सम्पूर्ण मेरो साथीहरूलाई एकपटक फेरि 2075 सालको बडा दसैँको हार्दिक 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 मङ्गलमय शुभकामना भन्दै मेरो दुईटा कुरा चाहिँ यहाँ राखिदिन्छु। धन्यवाद है।
यहाँलाई धेरै धेरै धन्यवाद। उहाँको लागि पनि एकचोटि जोरदार तालीको अपेक्षा गर्दछु। त्यसै गरी हाम्रा अर्को मित्र हुनुहुन्छ, गङ्गा सर हुनुहुन्छ, उहाँलाई पनि आफ्नो परिचयसहित शुभकामना दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त यहाँ उपस्थित रहनुभएका दाजुभाइ तथा दिदीबहिनी र विशेष अतिथि सरहरूमा नमस्कार। सर्वप्रथम त मेरो परिचय, म गङ्गा घान्सानी मगर, घर पूर्वी पहाडी जिल्ला धनकुटाको पार्कीबास, हाल साउदी अरब विगत 6 वर्षदेखि कार्यरत छु। र आजको यस विशेष दसैँ प्रोग्राममा उपस्थित रहनु हुने र यस शुभकामना आदान प्रदान गर्ने कार्यक्रम आयोजना गर्नुहुने हाम्रा सम्पूर्ण सरहरूमा धेरै धेरै धन्यवाद, किनकि यो अवसर 6 वर्षको अन्तरालमा आज पहिलोचोटि मैले पाएको छु र यसैले धेरै धेरै धन्यवाद। र 2075 सालको बडा दसैँको यहाँहरू सम्पूर्णमा शुभकामना र आगामी दिनहरूमा पनि यस्तै शुभकामना प्रोग्राम आदान प्रदान गर्ने अवसर मिलिरहोस् भन्ने यहाँहरू सम्पूर्णमा फेरि पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँको लागि पनि तालीको अपेक्षा गर्दछु। त्यस्तै गरी अब आउँदै हुनुहुन्छ हामी सबैको प्यारो, मलाई लाग्छ वरिष्ठ सिङ्गर हुनुहुन्छ र विशेष गरी तामाङ समुदायमा एकदमै मन पराउन सफल तामाङ सिङ्गर पनि भन्न चाहन्छु म, होइन? एकदमै लोकप्रिय, हामी सबैको प्यारो दाजुभाइ अथवा विशेष सिङ्गर अथवा विशेष सिङ्गर नै भन्छु म चाहिँ, होइन? आउँदै हुनुहुन्छ हाम्रो सिङ्गर राम के अरे रोम लामा होइन?
सम्पूर्णमा 2075 सालको यो हाम्रो विजय दशमीको शुभकामना मेरो तर्फबाट। मेरो नाम चाहिँ रोम लामा, घर मेरो बारा जिल्ला, नेपाल। आज हामी एउटा गेट टुगेदर गरिरहेछौँ हामीहरू सबै सम्पूर्ण साथीहरू मिलेर। जतिजना यहाँ उपस्थित हुनुभएको छ, हाम्रो निमन्त्रणालाई स्वीकारेर तपाईँहरू यहाँ आउनुभएको छ। आजको दिन साँच्चै नै एउटा रमाइलो हाम्रो लागि चाहिँ, अरूको लागि जे भयो भने हाम्रो लागि चाहिँ एउटा ऐतिहासिक नै रहनेछ। प्रदेशमा बसेर पनि हामीले आफ्नो चाडपर्व मनाउन पाइरहेको यस्तो रियर नै पाउँछ। तर आज हामी साथीभाइ भेट भएर मजाले हामीले दसैँ पनि मनाइरहनु पाइरहेको छ। जो मान्छे नेपालमा जानु पाइरहेको छैन, यसरी भेट्नु, एउटा रमाइलो गर्नु, गेट टुगेदर गर्नु, त्यो धेरै खुसीको कुरा हो। सम्पूर्णलाई फेरि पनि विजय दशमी 2075को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। उहाँको लागि एकचोटि जोरदार ताली लक्ष्य गर्दछु। त्यसै गरी अर्का मित्र आउँदै हुनुहुन्छ, हाम्रो मिडियामा साथ दिँदै हुनुहुन्छ, मिडिया पार्टनर पनि हुनुहुन्छ, पिटी अनलाइन न्युजका प्रबन्ध निर्देशक सुन्जित तामाङ सरलाई चाहिँ म स्टेजमा निम्ताउन चाहन्छु। धन्यवाद।
स्पेसली thanks भन्न चाहन्छु हाम्रो आशिष लोचनजी हुनुहुन्छ आजको स्पेसल्ली यस कार्यक्रममा। र यहाँ चाहिँ धेरै वरिष्ठ सिङ्गरहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ होइन, तर पनि म एउटा सानो गीत मार्फत सुरु गर्छु। होइन मैले अहिले निदिँदा, अहिले निदिँदा रुन्छ मन मायालाई सम्झिँदा, अछेपमादै अछेपमादै ज्यान टाढा भए नि जनको मायाले। अहिले निदिँदा, अहिले निदिँदा रुन्छ मन मायालाई सम्झिँदा, अछेपमादै अछेपमादै ज्यान टाढा भए नि जनको मायाले। हजुर नमस्कार, म सञ्जित तामाङ, नगरकोट त्रिशुलीको। यो गीत चाहिँ मैले एकदम सुन्ने गर्थेँ र यो दसैँमा मैले धेरै मिस गरिरहेको छु। यो गीत चाहिँ मलाई एकदम मनपर्छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू देखिरहेको छु मैले सबैजना। यहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै बडा दसैँ 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको हिजोका पहिलेको दिनहरू जे जसरी बिते पनि तपाईँहरूको दिन आगामी दिनहरूमा तपाईँहरूले चलेको हरेक पाइला पाइलामा सफलता मिल्दै जाओस्। र हामी प्रवासमा भएर पनि यसरी सबैजना भेटघाट हुँदाखेरि मलाई नेपालमा बसेको फिल भइरहेको छु। र त्यसमा स्पेसली हाम्रो यो आयोजक टिमलाई thanks भन्न चाहन्छु। र म धेरै बोल्न चाहन्न, यहाँ समयको अभाव देखिरहेको छु। यो माइक्रोफोन म कार्यक्रम सञ्चालकलाई हस्तान्तरण गर्नुभन्दा अगाडि मेरै पिटी अनलाइन न्युज च्यानलको मेरो पार्टनर हुनुहुन्छ शिवकुमार थापा मगर, उहाँलाई म यो माइक्रोफोन सुम्पिएर हजुरहरूको माझबाट छुट्टिन चाहन्छु।
हेलो नमस्ते, यहाँ उपस्थित सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। मेरो नाम शिवयान गोपाल थापा मगर र म साउदीमा कार्यरत 4 वर्ष भइसक्यो र 2075 सालको विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो विषय यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सम्पूर्णलाई। 2075 सालको विजयदशमीको चाहिँ एकदम मिठो मिठो शुभकामनाहरू दिनुभयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी यस लगतै हाम्रो मनोरञ्जनात्मक कार्यक्रमहरू बाँकी रहेको छ। सम्पूर्णलाई चाहिँ धैर्य धारणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।